मेरो नाम चाहिँ वेणुप्रसाद निरोला। आउँछ, म हर्क साम्पाङको चाहिँ फ्रेन्ड छु, साथी छु।
ओहो।
म त बाहुन हुँ, अरू बाहुनहरूको नाक दुख्ला, रिस उठ्ला।
अन्त होइन।
यथार्थ कुरा भन्नुपर्दाखेरि नेपालमा साँच्चै विकास गर्नुपर्छ भने मङ्गोलियन नै आउनुपर्छ, आर्यनले हुँदैन। माओवादी आयो बाहुनै छ, एमालेमा बाहुन छ, काङ्ग्रेसमा बाहुन छ, सबै बाहुन छन्। बाहुनले दुनो सोझाएको छैन। हिजो तपाईँको चाहिँ बकुलो छाप चप्पल पड्काएर र गोलिस्टर जुत्ता लाएर हिँडेको मान्छेको अहिले अथाह सम्पत्ति महल कहाँबाट बनियो?
हो।
छेत्री बाहुन लोभी हो। त्यो लोभीले आफ्नो दुनु भाँडो सोझाउँछ, लोभको भाँडो भर्छ, भर्दा भर्दै देश कङ्गाल। हिजो राजाले सक्यो भन्थे, राजाले के सकेको छ? राजाका पालामा कल कारखाना उद्योग धन्दा सबै थिए, चलेकै थिए।
चलेकै थिए।
अहिले हेर्नु त त्यो कल कारखाना उद्योग धन्दा खोइ।
दल
तर नेपालका नेता छेत्री बाहुनहरू छन् नि, तिनीहरूबाट बन्दैन, हुँदैन।
हुँदैन।
देखेकै त छन्, 46 सालदेखि अहिलेसम्म देखिएन। 46 सालदेखि अहिलेसम्म त देखियो, नदेखेको होइन। तिनजना देखिएको छ नि, जस्तै गोपी हमाल होइन, काठमाडौँको बालेन शाह, अनि तपाईँको यहाँ धरानको हर्क साम्पाङ।
बालेन शाह।
कम्तीमा श्रमदान गर्नुपर्ने, नयाँ भिजन नयाँ डिजाइन, तपाईँको पढा लेखा। अहिलेसम्म पनि म नेकपा एमालेको सङ्गठित सदस्य हुँ, अहिले पनि।
अहिलेसम्म हुनुहुन्छ।